फेसबुक हाम्रो संसद होइन, होइन, फेसबुकले देश चल्दैन, त्यस्तो फेसबुकले चल्दैन।
हो हो, तर उहाँ जम्मै फेसबुकबाट चल्दैन
संविधानको किताब हो मोबाइल,
होइन, तर उहाँले त्यही प्रयोग गर्नुभयो क्या फेसबुक।
होइन? हामीसँग त संविधान सुन्नु, संविधान र उप जानकारी पो हाम्रो मोबाइलमा आउँछ त।
हो।
चाहियो के? उनले एक पेज मात्रै लेखेर पठाइदिने हुन्छ। भोलि फेरि स्वर्णिम मोबाइललाई बोल्ने गरी म प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा 30-35 वर्षको लाउँ लाउँ खाउँ खाउँ भनेर साथीभाइसँग रमाउने बेला राज्यको यति ठुलो जिम्मेवारी बोकेको छु। मेरो मातहतमा 42वटा भन्दा बढी निकायहरू छन्, त्यसको साँच्चीकै तिनले काम गरे निगरानी गर्नु छ। त्यसकारण सरकारका तर्फबाट मैले नभ्याएको हुनाले जवाब दिनलाई मैले स्वर्णिमजी पठाइदिएको छु। त्यहाँ सुन्दै गर्नुहोस्, तपाईँहरूका प्रश्न सरकारको तर्फबाट स्वर्णिमले भन्छन्, आन्सर दिन्छन्। म यो 42वटाको टियु हेर्नु छ, कुलपति मै हो, गृह हेर्नु छ मै हो, राष्ट्रिय अनुसन्धान हेर्नु छ चिफ मै हो, राम्रो काम गरे गरेन त्यसलाई नै अनुगमन गर्नु छ, कसरी सुधार लाने छलफल गर्नु छ।
मै हो, म व्यस्त छु भन्नु पर्यो।
म अहिले 42वटा सेक्टरको रुटिङ बनाएर बस्दाखेरि अहिले राष्ट्रपतिले भाषण गरे पनि सुन्न भ्याइन, व्यस्त छु म, त्यो व्यस्तताले गर्दा भ्याइन।
म व्यस्त छु भन्नु
यो सबै च्यानल मिलाइसके पछाडि आएर कति गफ गर्ने गरौँला
पर्यो।
होइन, नभए तपाईँहरूलाई चित्त बुझ्ने गरी म जवाफ दिउँला। क्यार क्यार गरेर नगराउनुहोस्, अहिले काम गर्नु दिनुहोस्, एकछिन त डिस्टर्ब नगर्नुहोस्, परीक्षा आइरहेछ, जाँचभरि त आज शान्तिले पढ्न दिनुहोस् भनेर पठाइदिए भइहाल्यो नि, पाइन्छ।
यति भने पछाडि रासोपा के अरे अरू प्रतिपक्षले चित्त नबुझाए पनि जनता चाहिँ बुझाउँथे चित्त।
जनताले चित्त बुझाउने होइन, प्रतिपक्षले नै बुझाउनु पर्छ।
उनीहरू त बुझाउने कुरै भएन नि।
कस्तो कुरो, सरकारलाई सोधे प्रश्न सरकारले जवाफ दिए पछाडि अनुहार र मुखै चाहिन्छ।
ओके, जस्तो बालेन शाहले संसद किन छलिराखेका छन् ठ्याक्कै भन्नुहोस्, किन जवाबदेही छैनन् संसदप्रति, या रासोपाका सांसदहरू प्रश्नदेखि किन भागिराखेका छन् भन्नु त, यसको भित्री कारण के हो?
अब यस्तो छ, पहिलो कुरा यतिखेरको यो अवस्थामा चाहिँ देश एकचोटि जर्जर अवस्थाबाट रासोपाको जिम्मामा आएको छ। रासोपा स्वयंले सोचेभन्दा बढी होइन, पेटभरि खायो भने होइन पुर्दे लिएर आएर डुबाइदिए होइन, बियर कति खान्छस् खा भनेर लिएर गयो, घ्याम्पैभित्र हालिदिए जनताले होइन, घ्याम्पैभित्र हालिदिए।
घ्याम्पाई।
गिलासा हालेर दिएको भए मिलाई मिलाई खान्थे, शब्द बोली बोली लान्थे होइन, कति खान्छस् खा डुबेरै खा भनेर घ्वापै घ्याम्पा हालिदिए, त्यति खा भनेर।
ओहो, जति मन लाग्छ त्यति खा भने।
अर्थात् जनताले उनीहरूलाई थेगी नसक्नु बहुमत दिए, जवाफ दिने ठाउँ भएन।
ओहो,
किन अर्काले सुन्नुहोस् होइन पढ्न त्यो होइन, तपाईँलाई कुरो अलिकता नघुमाउनुहोस्, खाने भनेर घुस खाने कुरो गरे होइन।
अलि फेरि पनि खान पाए हुन्थ्यो भने जस्तो भएन।
जनताले के गरिदियो भने सुन्नुहोस् है, जनताले यिनीहरूलाई कसरी जिम्मा दियो भने नि, जनतासँग हामीसँग बहुमत थिएन होइन, हामीसँग दुई तिहाई थिएन, हामीले काम गर्न सकेनौँ, गर्दा गर्दै भ्याइएन होइन, कानुन अभाव थियो भनेर दोष दिने हाल्ने ठाउँ नै बाँकी नराखेर घरलप्पै लिएर गएर हालिदिए कि यिनीहरूलाई होइन।
होइन, घुस होइन, मैले त्यो भने होइन।
सरकार त्यति स्पष्ट र त्यति शक्तिशाली बनाइदिए जनताले। त्यो जनताले त्यसरी हालिदिए पछाडि 52 लाख भोट हालिदियो होला, अरूलाई 48 लाख, उनीहरूलाई 52 लाख भोट हो होइन, 1 करोड 4 लाख भोटमा
हो।
भनेपछि 52 लाख भोट हालिदियो जनताले सर्लक्क लिएर गएर। अब सरकारमा गइसके पछाडि एक नयाँ, दोस्रो अनुभव कम, तेस्रो दस्तरी होइन, अन्त नहटाएको, बिग्रिएको, भत्किएको, कुचिएको, केही गर्ला आश लाग्दो, आशा लाग्दो, भरोसा भएको, उठाउनै पर्ने जम्मै भयो क्या त्यहाँ, जोगाउनु पर्ने
अन्त काम नलागेका पनि आए नि, पद नपाएकाहरू,
जम्मै कामला होइन, आशा लाग्दो पनि आयो, पत्रु पनि आयो, कामै नलाग्ने पनि आयो, फिल्टर गर्न पनि आयो, आयात गर्न पनि आयो, सुधार्नै पर्ने पनि आयो, आफै सुध्रेको पनि छ होइन।
कामै नलाग्ने पनि आए।
पत्रकारबाट आयो, ब्युरोक्राट्सबाट आयो, एमालेबाट आयो, माओवादीबाट आयो, काङ्ग्रेसबाट आयो, अभियानबाट आयो, अनि अरू पार्टीले बहिष्कार गरे आयो, लोभी आयो, पापी आयो, गर्छु भन्ने आयो, लड्छु भन्ने आयो।
अब यो जम्मैलाई एकै ठाउँमा एक आफैलाई त्यसलाई एकाग्र, एक्लो र बलियो रासोपा बनाउनु एउटा चुनौतीपूर्ण कुरो रह्यो। दोस्रो, आफै भुइँ खुट्टा आफै जान्ने, मभन्दा जान्ने कोही छैन भन्ने खाले रासोपाको टिकट लिएर गएर युट्युबमा आएर बोल्न थाले म जस्तै। रासोपाले टिकट दियो, चुनाव जनताले भोट दियो होइन, जाने केही छैन, मभन्दा जान्ने अर्को छैन भन्छ, त्यो पनि भयो। त्यसलाई नि ब्यालेन्समा लाउनु पर्यो। जाने केही छैन भनेको उसले बोल्न नजाने भने होइन, उसले राज्य सञ्चालन बारेमा एउटा पनि उसको आफ्नो पीडा जे छ, गाडी चलाउने छ भने उसले गाडीको समस्या मात्र देखेको छ होइन, गाडीलाई राम्रो गर्दै लाँदाखेरि पेसेन्जरलाई मार पर्छ भन्ने कुरो देखेको छैन, छैन नि। भने पछाडि बहुआयामिक रूपमा उनीहरूको कार्यकर्ताहरूलाई बनाउनु पर्ने छ, त्यो बनेका छैनन्, त्यो बनाउनलाई चुनौतीपूर्ण कुरो छ। त्यसको लागि बोल्न थाले पछाडि फेरि जनताले एउटा सानो शब्द बोल्ने बित्तिकै भाइरल भइहाल्छ। यी भाइरल भएर आएकाहरूको अनि सामाजिक सञ्जालबाट आएको मान्छे सामाजिक सञ्जालबाट जानलाई घन्टा मिनट पनि लाग्दैन।
होइन, संसदमा हङ्गामा भयो क्या, संसदमा झन्डै हानाहान होला जस्तो भयो अस्ति देख्नु भयो नि तपाईँले,
अनि त्यो त गरिहाल्छ नि, त्यो त बाँदर लड्ने ठाउँमा आएका फैँहरू भनेर मैले भनिसकेको छु, त्यसको छोडिदिनु न।
माका फुइँ बाँदरहरू भन्ने तपाईँले सांसदलाई भने
तपाईँको त्यो बाँदर अनि अस्तिको दिन जुन दिन जे गतिविधि गर्छ नि त्यही भन्ने हो,
त्यो दिन बाँदरको जस्तो भयो त्यसो भए।
बाँदर जस्तो होइन त त्यो। तपाईँ हामीले तिनीहरूको त्यो बाजिया झगडा गरेर हेर्न पठाएको त्यहाँ तलब दिएर भत्ता दिएर,
हो हो।
अनि भत्ता र तलब खाएको मान्छेले त्यो सडकमा बस्ने 15 गर्ने हल्ला जस्तो हल्ला गर्न थाले पछाडि त्यसलाई बाँदर नभनेर कसलाई भन्छ?
तर सत्तापक्ष दादागिरी गरेर अगाडि बढ्यो क्या, पेलेरै अगाडि बढ्यो, प्रतिपक्षलाई वास्तै गरेन, बेवास्ता गर्यो, हर्कलाई चित्त बुझ्छ त त्यस्तो गरेको?
बढ्छ बढ्छ, त्यो त बढ्छ, त्यो छोडिदिनु न, अर्काले भन्न दिनुहोस्। नबुझे घोप्टो परेर रुनी
रुन्छन् कि त्यहाँ देख्नु भएन हर्क साम्पाङ कसरी प्रस्तुत भएर,
भुनभुनिया त देखाएको छु त मैले होइन। यस्ता तिनीहरू होइन, त्यति छोडिदिनुहोस्, यी कुरा छोडिदिनुहोस्।
उनले शानदार तरिकाले प्रस्तुत भइरहेछ संसद।
भोलि प्रश्न कसरी उठाउँदै जान्छन्, प्रस्तुत कस्तो ल्याउँछन् त्यस हामी त त्यो मुख छाडिसके पछाडि नि त्यसलाई त त्यो छ नि बाँदरभन्दा पनि तलको घटियाको व्यवहार गर्ने हो के, चाहे रासोपाको होस्, चाहे जुनसुकै पार्टीको होस्, चाहे काङ्ग्रेसको होस्।
होइन, पेलेरै जान मिल्छ भने यसरी। तर काङ्ग्रेस एमाले माओवादीले गर्ने भन्दा के फरक भयो भन्नु त संसदमा?
हो, त्यही भएको हुनाले अहिले हिजोकाले जस्तै गतिविधि गर्ने सबैलाई माका फुइने भन्ने हो क्या।
अनि रासोपालाई चाहिँ ठिक भन्ने
कसरी भन्छ रासोपाको म एक एक आऊ भन्ने मान्छेलाई मैले के भनेको छु, त्यो चाहिँ हो त्यो सिङ्गल सिङ्गल आऊ भन्ने माका फुइँ होइन त, फुर्ती गरे होइन माका फुइँ हो नि, जम्मैलाई भन्दैछु त म।
हो, सिङ्गल सिङ्गल आऊ भने क्या, त्यो पनि हो। त्यसो भए हर्क मात्रै होइन, अरू सबै हुने त्यहाँभित्र रैलो गर्ने सबै।
मैले तपाईँलाई अस्ति भने नि, म जुन दिन त्यो झगडा गरेँ नि नीति तथा कार्यक्रमको झगडा गरेको दिनलाई माका फुइँ, भोलिपल्ट सदनमा प्रश्न उठाउँदाखेरि सौहार्दपूर्ण तरिकाले सबै कुराहरू राखेँ नि त।
हो हो।
मलाई नीति तथा कार्यक्रमको यो मुद्दा मन परेन, यो हुनुपर्थ्यो होइन, विरोध पनि गरेको छ त, तर झगडा गरे होइन नि।
यो हुनु पर्थ्यो।
चाहिए त्यो दिन त मेरो सांसद भइगयो नि, त्यो दिन त सांसद भइगयो नि।
अघिल्लो दिन मात्रै मागा पनि भयो,
बाँदर मागा भुइँ, अघिल्लो दिनको बाघा भुइँ, भोलिपल्टको सभासद क्या व्यक्ति त्यही हो।
एउटै व्यक्ति दुईटा रूप।
त्यो तल बसेर प्रधानमन्त्रीको राजीनामा गर्ने माग्दै गर्ने व्यक्ति भने हरकत साम्पाङ माका फुइँ,
पछिल्लो दिनको हर्क साम्पाङ सांसद।
अनि भोलिपल्ट पोडियममा गएर आफ्ना कुरा राख्ने हर्क साम्पाङ धरानको सांसद।
चाहिएको धरानको सांसद पछिल्लो दिनको हो, पछिल्लो दिनको हर्कत साम्पाङ चाहिएको होइन।
हामीलाई धरानको सांसद चाहियो, पहिलो दिन हरकत साम्पाङ हामीलाई चाहियो होइन, हामीलाई हर्क साम्पाङ चाहियो।
खगेन्द्र सुनारलाई के भन्ने त्यसो भए अघिल्लो दिनको खगेन्द्र सुनारलाई?
त्यो अहिले भयो माका फुइँ भनिसकेपछि सिद्धिको नि। त्यो जम्मालाई एउटै डाला हालेको छु त मैले, 275 हालेको छु नि, प्रधानमन्त्री शुद्ध पर्छन् त्यसमा।
प्रधानमन्त्री पनि
संसदको सदस्य होइनन् उनी चाहिँ 275 भएपछि सबै संसदलाई भनिसके पछाडि उनले जिम्मेवारी लिनु पर्दैन।
हो।
हाम्रो संसदले बेइज्जत गर्यो भने, अन्तर्राष्ट्रिय बेइज्जत भयो भने भाइको र मेरो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
होइन, प्रधानमन्त्री भाग्न मिल्छ यसरी?
सुन्नु सुन्नु त, भाइको र मेरो हुन्छ कि हुँदैन?
हुन्छ।
हाम्रो नेपालको सांसदमा यस्तो नराम्रो गतिविधि भयो, विश्वभरि हाम्रो नाक खुम्चिँदै खुम्चिँदैन हो, खुम्चिन्छ भने पछाडि 275 भन्नु परेन त्यहाँभित्रकोलाई।
हो, खुम्चिन्छ। हो
त्यहाँ प्रधानमन्त्री परुन् कि गृहमन्त्री परुन्, सञ्चार मन्त्री परुन् कि मेरै काका परुन्, त्यहाँ रवि लामिछाने पनि पर्छन्, ऊ बुढा भएका सबैभन्दा जेठा सांसद अर्जुन नरसिंह केसी पनि पर्छन्।
हो हो हो। तर उहाँले त रचनात्मक ढङ्गले प्रश्न, अघिल्लो दिन पनि उहाँले संसद अवरोध गर्नुहुन्न भन्नुभयो क्या उहाँले।
ठिक छ, त्यो गर्नु पर्दैन, यो विधि विधान छ भने नि हो।
हो।
त्यो भन्ने मेरो सांसद, होइन, सिङ्गल सिङ्गल आऊ भन्ने माकापुई, राजीनामा ले भन्ने हर्कत साम्पाङ, होइन, नीति तथा कार्यक्रममा होइन यही कुराहरू आएनन्, सुकुम्बासीको बस्तीको के गर्ने भन्ने प्रश्न उठाउने हर्क साम्पाङ मेरो सांसद
राजीनामा माग्ने। तर प्रश्न कहाँनिर हो भने त्यो दिनको कुरामा सत्तापक्ष बलियो छ, प्रतिपक्षको विरोध औचित्यहीन छ, किनकि नियमावलीमा नै प्रधानमन्त्रीले आफू उपस्थित नहुँदा अर्को व्यक्तिलाई दिन मिल्ने व्यवस्था छ, किनकि हो औचित्यहीन छ त्यो दिनको विरोध।
पाइन्छ। या सुन्नुहोस् न, अब म लास्ट एउटा कुरा गरिदिन्छु है,
तर संसदीय मर्यादा त हुन्छ नि होइन, प्रधानमन्त्री गैर जिम्मेवार त बन्नुभयो नि।
सुन्नुहोस् न, म लास्ट सुन्नु, म लास्ट एउटा कुरा गरिदिन्छु, सुन्नुहोस् न।
हो, जाँदा जाँदै भन्नुहोस् ठ्याक्कै।
मैले के भनिदिनु पर्यो भने बालेन्द्र शाहले यो सन्नाटा होइन, मैले त तपाईँहरूलाई भनेको छु नि त, मलाई भन्न बाँकी राखेको छु र सन्नाटा भनेको छु कि उसलाई, अब बोल्दैन त सन्नाटा त हो नि होइन। सन्नाटा यसरी सन्नाटा उसले सन्नाटाको पगरी गुथ्न पाउने छैनन्, पाउँदैनन्, जवाबदेहिता हुन्छ, उनले जवाब दिनुपर्छ, पर्छ नै होइन।
पाउँदैन।
अनि अर्को नोबल शान्ति पुरस्कार भनेर मागिसकेँ मैले, नबोले उनीहरूले। र पनि म के भन्छु भने एकचोटि आएर एक पेजको अथवा सन्देशै पठाइदिए नि हुन्छ,
हो, फेसबुकैमा लेखे नि पुग्यो ल।
पर्दैन, फेसबुकमा लेख्न पाइँदैन।
दर्शक बने, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने। यहाँलाई स्वागत गरेर नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला प्रतिनिधि सभाको नैतिक तथा कार्यक्रम, राष्ट्रपतिले प्रस्तुत गरेको नैतिक तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री नगएको विषयले राष्ट्रिय राजनीति तातिएको छ। विशेष गरी खैलाबैला मचिएको छ। प्रधानमन्त्रीको सदनदेखि सडकसम्म, सडकदेखि सदनसम्म चर्को आलोचना र विरोध भइरहेको छ। जनस्तरबाटै अझ रासोपा समर्थकले पनि यो भएन, दुई तिहाईको जुन म्यान्डेट जनताले हामीलाई दिएका थिए यसमा आघात पुग्न सक्छ, यो नेपाली जनतामाथिको धोका हो भनेर इमान्दार जो झोले झ्याम्टे छैनन्, जो जे हुँदा पनि समर्थन गर्ने खालका छैनन्, गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने कार्यकर्ताहरूले त्यो भनिरहेका छन् भने एक थरी प्रधानमन्त्री जानै पर्ने के छ र, किन दिन पर्यो, जसले दिँदा पनि भइहाल्यो भनेर तर्क गर्ने कार्यकर्ताहरू पनि छन्। यतिसम्म कि अब उहाँ प्रश्न उत्तरमा पनि नजाने, प्रश्न उत्तरको कार्यक्रम नै गायब असार 15 सम्मका लागि भनेर आज समाचारहरू आइरहेका छन्। प्रधानमन्त्री यसरी किन भागिरहेका छन्? समग्रमा रासोपा किन प्रश्नदेखि भागिरहेको छ? लोकतन्त्र भनिसके पछाडि प्रश्न अनिवार्य विषय हो। प्रश्नविहीन लोकतन्त्रको परिकल्पना के सम्भव छ? रासोपाले गरेको। रासोपाका सांसदहरू भित्रैबाट फोन गरेर आउँछन् संसद भवनबाट बाहिरिँदा, या सञ्चारकर्मीले काहीँ कतै प्रतिक्रिया लिन खोज्यो भने पनि उहाँहरू अटेरी गरिराख्नु भएको छ। यसले के सङ्केत गरिराखेको छ? तपाईँले त भन्दै आउनु भएको छ अटोक्रेसी देशमा हाबी छ, तपाईँले धेरै मिडियाहरूमा भन्दै आउनुभएको छ। यी लगायतका विषयवस्तुमाथि हामी संवाद गर्दैछौँ। कसरी लिनु भएको छ तपाईँले भन्नुहोस् त यो रवैया?
तपाईँले पृष्ठभूमिमा उठाए जस्तै यति बेला सरकार अटोक्रेसी नै चलेको छ देशमा, अर्थात् सरकारले जे गर्छ त्यो नै सन्देशको रूपमा जनताले ग्रहण गर्नुपर्ने अवस्था छ,
बाध्यता जस्तो भयो।
होइन, ग्रहण गर्नु पर्यो। किनभने अब जवाफदेहिता भन्ने कुरामा प्रधानमन्त्री बाहिर बसेको देखिन्छ अहिले, हो पनि। र प्रजातान्त्रिक रूपमा पदभार ग्रहण गर्दै गर्दाखेरि पद सँगसँगै भार हुन्छ, अर्थात् पदसँगै उसलाई काम, कर्तव्य, अधिकार र जवाफदेहिता अर्थात् उत्तरदायित्व हुन्छ नि, जुन काम, कर्तव्य अनि त्यसपछि गएर जवाफदेहिता, उत्तरदायित्व र अधिकार, यी चारवटा चिजहरूले सुसज्जित भए पछाडि बल्ल पद प्राप्त हुन्छ।
हो हो
र पदमा जसले पद प्राप्त गर्छ उसले यो जवाफदेहिता पनि, अर्थात् एकाउन्टेबिलिटी जुन छ उसको जिम्मेवारी, जवाफदेहिता, जुन जवाफदेहिता छ त्यसले गर्दाखेरि उसलाई त्यो भार हुन्छ, अर्थात् कर्तव्य र जवाफदेहिताले भार बोकाउँछ, काम र अधिकारले पद प्राप्त गराउँछ शक्तिसहितको, होइन, त्यो देखाउँछ। त्यसमा कुनै एउटा चिज भएन भने त्यो त अधुरो भयो, होइन।
हो,
त्यो भएको हुनाले जवाफदेहिता हुनैपर्छ, तर अनावश्यक जवाफदेहिता पनि जरुरी छैन। हेर्नुहोस् है, अनावश्यक भनेको कतिपय कुराहरू जसले जे प्रश्न सोध्यो त्यसको ती जवाब दिएर हिँड्नुपर्ने जरुरत छैन क्या।
अनावश्यक। फेरि अहिले पत्रकारिता त लाजभर्दो छ, तपाईँलाई पनि छोपेर जवाब माग्ने।
होइन, सुन होइन, चाहिन्न चाहिने। जस्तो के छ भने मलाई कतिजनाले गाली पनि गर्लान्, आशिकाको, रिमा विश्वकर्माको, महावीर पुनको, हैन, अनि खगेन्द्र सुनवारको, यस्ता केही पात्रहरू, केपी खनालै भए, यी हिजो सोसियल मिडियामा ज्ञानेन्द्र साई, हर्क साम्पाङ, यी व्यक्तिहरू हिजो सोसियल मिडियामा छाएका, यिनीहरूका अन्तर्वार्ता लिएर भिडियो लिएर धेरैले कमाएका पनि
हो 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 हो, त्यही भएर उनीहरूलाई खोजिरहन्छन् ती मान्छेहरू।
होइन, कमाएका पनि यी व्यक्तिहरू तपाईँ हामीले देखेका छौँ एक।
हो
अनि दोस्रो, यिनीहरूको हिजो गाली गर्दाखेरि मुख छोडिदिनु भयो, नडराई छोड्थे, होइन। अब काम कसरी गर्ने भन्दाखेरि यिनीहरूसँग काम गर्नेको मैले अघि नाम लिएका केही पात्रहरूको काम चाहिँ यसरी हुनुपर्छ भन्यो भनेदेखि त्यसको लजिकल्ली, होइन, अथवा त्यसको प्रोबाबिलिटी सहितको त्यसको गम्भीर्यता कति, होइन, त्यो कुराको आकलनै नगरिकन यसरी गर्ने र उसरी गर्ने, यहाँ गर्ने र त्यहाँ गर्ने भनिदिन्छ। त्यस्तो खाले शब्द भने पछाडि त्यो त पछाडि ट्रोल बन्छ। ट्रोल बने पछाडि ट्रोल बन्ने बित्तिकै भाइरल हुने। अहिले भाइरलमा पैसा छ, पैसा भाइरलको पछाडि लागेको छ अहिले। अनि सबै मान्छे त्यहीँ जाने। मैले तिनीहरूलाई नसोध न हो भने के प्रश्न नसोध्यौ न। आशिकालाई किन जानु पर्यो त सुकुम्बासी बस्तीमा? कत्रो न उपलब्धि हुन्छ। बालनले आफूले भत्काइदिइसक्यो त घर। रासोपाले छाती थाप्छु भन्दा भन्दै रवि लामिछानेले छाती लुकाएर भाग्नु परेको छ। त्यो आशिकाले के चाहिँ मलम लाउने र त्यहाँ गएको? ऊ त्यहाँ गएको हुनाले त्यो मरेको दाइ पनि यहीँ थियो, त्यो दाइलाई बोलाउनुहोस् बोलाउनुहोस्, बेजत मात्रै भयो नि त, त्यसले उपलब्धि होइन नि त्यो। कसैकोलाई दुई पैसा आयो होला भाइरलवाला। अनि आम जनताले हेर्दाखेरि आशिका तामाङप्रति एउटा सभासदप्रति हेर्ने दृष्टिकोण के भयो? अहिले मैले नामै लिएर भने नि, जस्तो अर्को ज्ञानेन्द्र साईलाई लिएर गए, वा र कति भनेदेखि कमेन्टहरू र वा यो पो भिजन भनेर लेखेको व्यापक छ, व्यापक छ। मैले पनि हेरेको छु गरेको छु। हाम्रो सन्तोष श्रेष्ठसँग हो कि कसो होइन, त्यो अन्तर्वार्तामा के गरेको छ उसले भने बेजिङबाट 2 दिनमा मालवाहक गाडी नेपाल हुँदै दिल्ली पुग्छ। दिल्ली पुगे पछाडि टोल ट्याक्स उठाउँ हामीले, दिनको 30,000 गाडी जान्छन्, एउटा गाडी छ 30,000 रुपियाँ पैसा ल्याउँ, कति पैसा होला? हाम्रो देश बनाउनलाई गाह्रो छ, हाम्रो पूर्व चिनसँग जाने बाटा जोडिदिउँ। अब यो भने त्यसो भने पछाडि वाह क्या भिजन, कस्तो राम्रो कुरो। अनि यो किन गर्नु नदिया त भने माओवादी साओवादीहरू यिनीहरूले अमेरिकनहरू यिनीहरूसँग मिलेर होइन, अनि अमेरिका जस्ताका एजेन्टहरू लाग्छन्, यहाँ देशमा राजा पनि सके, त्यस कारणले बाटो बनाउनु दिएनन्, यो देशको विकास हुन नदिया बाधक हुनु भनेर भन्यो। अब यो शब्द जनताले, सामान्य जनताले सुन्दै गर्दा त यो के हो? बहुत राम्रो कुरो हो नि त, होइन? ओहो हो क्या रे है, भारत चिन जाने हो, चिन भने उता छ, भारत भने त्यता छ। अनि टोल ट्याक्स कति? 10,000 एउटा गाडीको, दिनको 30,000 गाडी इन्टु 10,000 तिरो भने कति पैसा हुन्छ?
30वटा गाडीले 10,000, 30,000,
इन्टु 10,000 तिरो 30,000 गाडी होइन, त्यो 30,000 गाडी र अनि 10,000को दरले टोल ट्याक्स तर भने 30,000 भनेको 4 3 7वटा शून्य, त्यो पनि 3लाई होइन, 7वटा शून्य भनेको 3 करोड, दिनकै 3 करोड रुपियाँ पैसा रोयल्टी उठ्छ भनेर भन्यो उनले। अब दिनको 3 करोडले के हुन्छ, जबकि हामीसँग 500-600 करोडको जनताले तिर्या कर छ एक। दोस्रो, त्यो 10,000 रुपियाँ पैसा दिनको टोल ट्याक्स हुँदै हुँदैन, विश्वमा काहीँ पनि नहुने चिज त काहीँ पनि हुँदैन। हेर्नुहोस् है, कुनै पनि देशको रुट पर्मिट लिँदाखेरि पनि हुँदैन हो। अनि तपाईँको 10,000का दरले हुँदै हाम्रो तीर्थ जान सक्छौँ हामी एक महिनासम्म गाडी,
10,000ले सकिन्न।
त्यत्रो पैसा तिरेको छ नि त हाम्रो गाडीहरू यहाँबाट जाने तीर्थ जाने गाडीहरूले भारतमा बाटोको रुट पर्मिट पैसा तिर्छन् उनीहरूले, तर 30 दिन भयो उनीहरू तीर्थ 30 दिन जाने, 30 दिनको 30 दस 3 लाख रुपियाँ पैसा तिर्छ त?
पर्दैन।
तिर्दैन। 5-7 लाख रुपियाँ पैसा त गाडी रिजर्भ जान्छ भासु देखाउँछु भनेर,
हो हो, महिनाभरिका लागि।
10-15 लाख महिनाभरिका लागि होइन। अब उसलाई फ्युल पनि चाहिएला, त्यो पनि चाहिएला, कहीँ हुन्छ? यो असम्भव कुरा। यस्ता कुराहरू गर्नु हुँदैन, त्यो पाङ्ग्रे कुराहरू गरिदिन्छन्, त्यसमा वा भन्छ जनता।
जे अहिले त रासोपाले जे भन्दा नि वा वा।
सुन, अनि पख्नु न, मैले उदाहरण दिँदैछु।
अनि त्यसपछि गएर बेजिङ भने कहाँ पर्छ, भूगोल थाहा पाउनु पर्दैन।
हो
अनि हाम्रो भूगोल कस्तो छ, बाटो बनाउन कति पैसा लाग्छ, त्यो पैसा अन्तर्गत बाटोमा अनि हामीले यहाँबाट त्यत्रा बाटो खोल्दै जाँदा चाइना छिर्ने आफ्नै नाकाबाट अब बोर्डर छैन रे भारतको चिनसँग जोडिया, यहाँ पैसा तिर्नु साटो ऊ आफ्नै बनाउँदैन बाटो, हाम्रै जग्गा मिचेर त बनाइदियो लिपुलेका, हाम्रो जग्गै खाइदियो उसले।
छ मलाई हो त।
हामीलाई टोल ट्याक्स तिरिहाल्थ्यो नि, ल वर्षको म 15 करोड रुपियाँ दिन्छु, तिमीहरूको बाटो साटो के गर्नु, तिमीहरूको त्यो खेर गएको ठाउँ हो डाँडा, म आफै बाटो बनाउँछु, तिमीहरूलाई 2-3 करोड रुपियाँ पैसा दिन्छु भने भए हाम्रा पानलालहरूले मलाई कमिसन कति आउँछ मोदीजी भन्थे होइन, तँलाई पनि हेरौँला म भन्दै पछाडि सही गरिदिइहाल्थेँ नि, हो। अनि चुचे नसा मासियो भन्नु पर्दैन थियो। वो कहिले पनि 1 रुपियाँ तिर्नु नपर्ने भनेर पुरै चुच्चै भाँचेर लिएर गएर खाइदिइसक्यो, पचासौँ वर्ष लाएर उसले आफ्नो भूभागभित्र गाँसिसक्यो,
हो हो।
त्यसले दिन्छ। अहिले नेपालीहरूले पारिपट्टि गएर किन्ने पछाडि पारिपट्टिको व्यापार कमी भयो भनेर चिनी दिन्न भनिदियो, चियापत्ती लिन्न भनिदियो, यहाँबाट बेच्ने चियापत्ती लिन्न भनिदियो, उहाँबाट दिने चिनी दिन्न भनिदियो। अब नेपाली जनता बुद्धि छ भने चिनीको साटो चियापत्ती थप, हाम्रो चियापत्ती भारतले किनेन त्यही हाल खाऊ, होइन? बुद्धि त्यही त रहेछ नि नेपालीको। चिनी नकिन्ने, भारतले चिनी दिएन भाउ बढ्ने भयो, चियापत्ती किनेन भाउ घट्ने भयो। अब चियापत्तीको भाउ घटाऊ, चिनी ल्याउनु पर्दैन, चिनीको सट्टा चियापत्ती थप खाऊ।
तर प्रधानमन्त्रीजीले
अब सुन्नुहोस्, अब म तपाईँलाई भन्दै जान्छु। अनि योभन्दा 5 गुणा बढी तिब्बत छ, तिब्बतबाट त्यति नै भूभाग हिँडे पछाडि बेजिङ पुगिन्छ, बेजिङबाट 2 दिन उहाँ पुग्छ, सुन्दराबाट 2 दिन बस पुग्दैन दिल्ली। यी धनगढी जानलाई 28 घन्टा लाग्छ,
हो त,
धनगढी जान कति बेर लाग्छ?
एक दिन लाग्छ नि झन्डै।
कहाँ यो दिन दिउँसो 12-1 बजे नै छुट्ने होइन यहाँको,
होइन, आज 12 बजे गयो भने भोलिपल्ट 12 बजे ठ्याक्कै लगभग, अझै 1-1:30 बजेसम्म।
हो? 1-1.5 बजे 25-26 घन्टा एक दिन जान्छु नि त पेसेन्जर बोक्ने गाडी, थानकोटबाट तल 9 बिसे पुगे पछाडि 80को स्पिडमा तन्किन्छ, मालवाहक गाडी त्यसरी पुग्न पाउँछ?
हो पाउँदैन,
ट्रक दाङमा बिहान लोड भएर हिँड्या गाडी गोराई सिमेन्टबाट भोलिपल्ट यहाँ बिहान 7 बजे 8 बजे आउँछ आधी बाटोबाट। दाङ भने कहाँ
नजिकै,
होइन, धनगढीभन्दा दाङ कति, अनि धनगढीबाट दिल्ली पुग्न कति लाग्छ फेरि?
त्यहाँबाट नजिक छ बरु, धनगढीबाट नजिक पर्छ फेरि दिल्ली जानु झन्डै 8-9 घन्टा।
कति नजिक? जेसुकै भन्नु न, नेपालको आकाशमा प्लेन 2 घन्टाको त्यो दिल्लीको उसा आधी घन्टा नेपालकोमा 25 देखि 30 मिनट टिक्ने होइन आकाशमा, अनि त्यस पछाडि गएर बाँकी 1.5 घन्टा हिन्दुस्तानकै आकाश होइन सम्म भएर गाडी 100को स्पिडले कुदेर 8-9 घन्टा पुग्ने होइन, नत्र पुग्छ।
हो।
अनि 2 दिन लाग्यो लागेन यहाँबाट दिल्ली पुग्न।
लाग्यो लाग्यो,
म मालवाहक के पेसेन्जर बोकेर जाने गाडी त 2 दिन लाग्छ भने मालवाहक 2 दिनमा पुग्छ।
उसलाई त लाग्यो 3-4 दिन नै लाग्यो।
कसलाई? मालवाहक गाडीलाई यहाँबाट जान यसको 5 गुणा बढी छ, 15 दिन लाग्दैन।
लाग्यो।
अनि 15 दिन लाग्नु हो त्यो भाडा बिहोर्न सक्छ, जबकि पानी जहाजमा सबैभन्दा कम खर्च लाग्छ। विश्वको ढुवानीमा सबैभन्दा कम खर्च भनेको पानी जहाज, फ्युल र उसको मास ट्रान्सपोर्टको कारणले गर्दाखेरि। कतिवटा क्रुज बोक्छ उसले, एउटा क्रुजमा त हाम्रा 3टा कन्टेनर भरिन्छन् हो नेपाल आउने, एउटा कन्टेनरबाट हो कि एउटा कन्टेनर पुरै खोलेर यहाँ हामीले ट्रकमा हाल्ने भनेदेखि 3टा 4वटा ट्रक चाहिन्छ एउटा कन्टेनर भर्ने सामानलाई। त्यत्रा सामानको होइन 100, 200, 300, 500 बोकेर मालवाहक गाडीहरू हिँड्नेवाला छन्। लाखौँ लाख लिटर फ्युल बोकेर हिँड्ने पानी जहाजहरू छन्। त्यो पानी जहाज नलिएर आएर अर्काले ल्याउँछ। टाइम रेसियो हेर्ने हो भने सबैभन्दा सस्तो भाडा प्लेनको, हेर्नुहोस् है, टाइमको कारणमा अर्को मासमा लिएर जाँदाखेरि सबैभन्दा सस्तो भाडा भनेको पानी जहाज, त्यसपछि प्लेन, त्यस पछाडि ट्रेन, त्यस पछाडि अनि रोडवेज, रेलवे।
तर त्यो हेर्दा महँगो लागे पनि त्यो सस्तो पर्ने भयो नि त्यसमा।
त्यो सब सस्तो परेन भने रेलले 100-150 डिब्बा बोकेर हिँड्यो, 5जना ड्राइभर भयो त 150वटा गाडी कुदैन।
हो,
अनि 5जना ड्राइभरलाई दिने तलब र अनि 150वटा गाडीका ड्राइभरलाई दिने तलब भयो भने के हुन्छ?
त्यो बढी भयो।
बढी भएन? हो, यी कुराहरू सबैलाई मध्यनजर राखेर बोलिदिनु पर्यो। यस्ता कुराहरू बोलिदिन्छन्, त्यो बोलिदिए पछाडि ट्रोल हुन्छ। हो, अब यस्तो कुराहरू गरेर हुँदैन। जस्तो हामीले भनेका कुराहरू
केपी खनालले हाइड्रोजनको कुरा गरे।
तथ्यमा आधारित कुराहरू राखेर तपाईँ हाम्रो जम्मै पिस पिस देखाएर गफ गर्दाखेरि त बौलायो भन्छ। मैले अहिले 31 खरबको बजेट ल्याउनु पर्छ, 26 खरब राजस्व उठ्छ भन्दाखेरि बढ्ता जान्ने हुन्छ, ठुलो कुरा गर्छ भन्छ। म पिस पिस देखाएर भनिरहेको छु। एक बोतल हर्लिक्सलाई, हर्लिक्स भने आधी किलोको होइन, भन्सार प्लस भ्याट भने हर्लिक्समा 500 रुपियाँको हर्लिक्समा 200 रुपियाँ कर छ। लाखौँ ठाउँबाट हर्लिक्स बिक्छ। बेचिनले महिनाको 200 सिसी मात्रै बेच्छ भने 200 लाख 2 करोड सिसी भयो, त्यसको फेरि 200 रुपियाँ पैसा कर कति हुन्छ अनि? 200 करोड 200 भने 4 अरब भएन? 4 अरब राजस्व छ त्यहीँ एउटा हर्लिक्स मात्रैमा। बिरामी भएका बेला मात्रै खाने औषधि
4 अरब, 4 अरब हर्लिक्समा मात्र।
हर्लिक्समा मात्रै, हर्लिक्स विवाहहरू गरेर त्यो 200वटा बेच्दैन बेच्नेले वर्षभरिमा,
बेच्छ
एक वर्षमा 200वटा नि बेच्दैन।
बेच्छ।
अनि बेच्ने ठाउँ कति छन् त्यसा? ल 1 लाख ठाउँबाटै बिक्री हुन्छ भनौँ भने पनि आएन 2 अरब। अर्को चुरोट 4 रुपियाँ कर छ एक खिल्लीमा, सरकारको पूर्ण रूपले भनिदिएको छ नि त। अर्थ पनि चाहिएन। दैनिक रूपमा हरेक वर्ष 5 रुपियाँ 10 रुपियाँ दरले कर बढ्छ चुरोटमा, बट्टामा, एक बट्टामा। आज 30 वर्ष भइसक्यो 5 रुपियाँ 10 रुपियाँ दरले बढ्दै गएको। के बढ्या? कर। जम्मै जोड्नुहोस् त, घट्या होइन नि, बढ्या हो नि त।
ओहो।
त्यो त जम्मै तिर्नु पऱ्यो नि त। कर कति पुग्यो? कर कति पुग्यो? 30 वर्षसम्म 5 रुपियाँ दरले गर्दा 150 रुपियाँ बढेन। एक बट्टा चुरोटमा 150 रुपियाँ कर बढ्यो। त्यो पाइलट उसमा 40 रुपियाँबाट 60 रुपियाँ कर बढ्यो, 40 रुपियाँ कर बढ्यो, 40 रुपियाँ चुरोटबाट 60 रुपियाँबाट कर बढेर 40 रुपियाँ कर बढ्यो, 20 रुपियाँ कम्पनीको खर्च बढ्यो। त्यसरी पहिला हामीले 15, 20, 30 रुपियाँमा पाउने चुरोटहरू अहिले 30 वर्ष अगाडि कति थियो? 5 रुपियाँ 7 रुपियाँ थियो होइन?
हो, अहिले त 20-25 रुपियाँ भन्न थाल्यो, 30-35।
होइन, 50 रुपियाँ बट्टाको सूर्य चुरोट 50 रुपियाँ बट्टा थियो होइन 52-53 सालतिर। कर बढ्दै बढ्दै जाँदाखेरि करै मात्र 150 रुपियाँ बढ्यो। त्यो 150, त्यो पहिलाको 50 200, अनि 150 रुपियाँ पैसा अर्को 120 रुपियाँ पैसा फ्याक्ट्रीको बढ्यो। त्यो गरेर गयो भने पछाडि 150 कर बढ्यो भने पछाडि 150 रुपियाँ कर भन्ने बित्तिकै 20 खिल्लीमा 150 भने पछाडि होइन कति पऱ्यो? 3 रुपियाँ परेन एक बट्टामा, एक खिल्लीमा 3 रुपियाँ परेन, बढेन। अनि पहिल्यैदेखिको हिसाब गर 4 रुपियाँ छ, 40 लाख मान्छेले खान्छ दिनको 8-10वटा चुरोट त खान्छ खान्छ, कोही बट्टै खान्छ, कोही 5वटा खान्छ। ल 10वटा सरदर राखौँ, 4 करोड हुन्छ, एउटामा 4 रुपियाँ पर्छ, दिनको 16 करोड हुन्छ। 365 दिन शनिबार खान छोड्दैन क्यारे त, बिदा छ भनेर
सधैँ खान्छ खाने मान्छे त।
खाने मान्छेले सधैँ खान्छ। हो यो पैसा खोइ रक्सीमा होइन 100% अन्तशुल्क अझ बढी छ, जहिले सालले भाउ बढ्दै गएको छ। अहिलेसम्म 30 वर्षसम्म भाउ बढ्यो, बोतलमा 10 रुपियाँ 15 रुपियाँ दरले बढ्या छ। 100, 150, 200 रुपियाँ पैसा त 150 रुपियाँ त बोतलमै बढिसक्यो भाउ कर। अनि बिक्री हुन्छ कहाँ? 2 लाखभन्दा बढी ठाउँबाट बिक्री हुन्छ, दिनको 5-7वटा 10वटा बिक्री हुन्छ सरदर।
हो, 5-7 लाख मान्छेले खान्छन् होला,
रक्सी कहाँ 7 लाखले मात्रै खान्छ, चाहिने
झन्डै करोडौँ मान्छेले खान्छन् होला। जब
करोडले त खाँदैन, 60 देखि 70 लाखले खान्छ।
3 करोडमा 1 करोडले खाँदैनन् होला रक्सी।
तिनजना मध्ये एकजनाले रक्सी चाहिँ खाँदैन, सधैँ खाँदैन होइन।
कोही शुक्रबार मात्रै खाने हुन्छ, कोही महिना एकचोटि खान्छ, कोही चाडबाडमा मात्रै खान्छ, कोही नखाइ निदाउँदै निदाउँदैन।
कोही महिनाको एकचोटि,
तर यस्तो छ, खाएका दिन पुनियरी खाइदिन्छ नि त। शुक्रबार खाने मान्छेले शुक्रबार बियर खान गयो भने उसले दिनको 2 बोतलको दरले पुनि गरे 5 बोतल बियर शुक्रबारै खाइदिन्छ नि।
एक पेटी पनि हो हो।
अनि फेरि कस्तो हुन्छ, समूहमा खान्छ नि त्यो, होइन?
अझ समूहमा गयो भने त एक दुई पेटी नै खाइदिन्छ।
रक्सी खाने त समूहमै हो।
हो हो
रक्सी खानेले एक्लै खायो भनेदेखि त्यसले दिनौँ खान्छ, होइन? एक्लै खानेले दिनौँ खान्छ, मिलेर खानेले दिनौँ बराबरको खान्छ,
हो हो, ठ्याक्कै हिसाब किताब बराबर हुने भयो।
होइन? बराबर हुन्छ त्यो, होइन? चार पाँचजना मिलेर गयो भनेदेखि त्यही दिन 2 कार्टुन खाइदिएर हिँड्छन् नि एउटै पसलमा।
हो
2 कार्टुन खाइदिने बित्तिकै 25 किलो 5 दिनको 5 बोतलको दरले परेन, 5 दिनमा एक दिन छिरे पुग्यो नि एउटा ग्रुप 2 कार्टुन खाने, होइन?
हो
त्यो गइहाल्छ नि। भने पछाडि अब रेगुलर खाने मान्छेले, रेगुलर खानेले जसले कम खान्छ त्यसले रेगुलर खान्छ, जसले कहिले खान्छ त्यसले धेरै खान्छ। सरदरमा उही पर्न आउँछ। अब अझ तपाईँको अर्काले पैसा तिर्ने आफूले खाने ठाउँ छ, अर्काले पैसा तिर्ने आफूले खाने ठाउँ छ कि छैन?
हो हो,
त्यहाँ सबैभन्दा बढी खान्छ, बिक्री हुन्छ एकै दिन। पार्टी प्यालेस,
अरूले पैसा तिर्ने आफूले खाने। Party palace यहाँहरूको कुनैको विवाह व्रतबन्ध
party palace व्रतबन्ध त्यही त, त्यो दिनको त कसले तिर्छ पैसा, अर्काले तिर्ने हो नि त। अनि खानेले लुटाइदिइहाल्छ।
हो,
त्यो दिन कति बोतल खान्छ त्यहाँ,
जति पनि खाने भयो नि तिर्ने अर्को भालै भएन उनीहरूलाई।
अर्को तिर्ने हो। अब यसरी हामीले यस्ता माइक्रोमा गएर पिस पिस हेरेर, जस्तो हामीसँग 60-70 लाख 70 लाख मान्छेले 70-80 लाख छन् नि त, 18 कक्षासम्म पढाइ हुन्छ नि त हामी त, 20 कक्षा होला अझ, UKG LKG nursery LKG UKG 1 यतिसम्म यी चारवटामा सिसा कलमले टर्ला।
Nursery, LKG, UKG, 1 हो,
त्यस पछाडि त त्यसपछि माथि गए पछाडि के हुन्छ,
पेन चाहियो
पेन चाहियो, कपी। अनि त्यो भने पछाडि एक वर्षमा एसई कतिले दिन्छन्, 5 लाख 6 लाखले दिन्छन्।
झन्डै।
भने पछाडि 5 लाखको एभरेज राखौँ, 18 कक्षा त राख्न पाइयो, कक्षालाई 18 भनौँ न, ब्याचलर्स 4 वर्षको, मास्टर डिग्री 2 वर्षको, 4 2 6 वर्ष, अनि त्यस पछाडि 12 कक्षासम्म 12 वर्ष, 12 6 18 वर्ष। 18 वर्षको एजसम्मका मान्छेहरूको 70 लाख छन् कि छैनन् ती विद्यालयमा पढ्ने 1 कक्षादेखि 10 कक्षासम्म, 11 र 12 अनि ब्याचलर्स अनि मास्टर डिग्री पढ्ने मान्छेहरू 70 लाख छन् होइन? 70 लाख मान्छेलाई कतिवटा कापी चाहिन्छ
70लाई कम्तीमा वर्षमा उसले 2-3 दर्जन खर्च गर्छ होला, 3-4 दर्जन कपी त खर्च गर्छ,
भने पछाडि 3 करोड 50 लाख चाहियो। 3 करोड 50 लाखको 13% राख्दा नि 13 त्यहाँ 39 लाख, 50 लाखवटा कापी चाहियो। एउटा कापीको मूल्य कति
झन्डै 50 रुपियाँ अहिले त सामान्य कापीको पनि
हो? अनि त्यो पैसा कर होइन त राज्यलाई। 70 लाख इन्टु 50 भनौँ भनेदेखि 70 लाखको 50 5ले गर्दै 3 करोड 50 लाख हुन्छ। 35 करोड, 35 करोड थान चाहियो कपी। 50वटा प्रयोग गरौँ भने त 50 नराखौँ, 35 करोड 20 करोड राखौँ, 13% गर्नु 2 करोड 60 लाख। अब रेट राख्नुहोस्, 50 रुपियाँ छ भने 50 दुना 100, अरबौँ रुपियाँ पैसा भएन, तिर्नुपर्छ कि पर्दैन? छ कि छैन रेट सरकारको?
छ।
अनि त्यो नजोडी जनतालाई दिएको छ पेन, साबुन, बिस्कुट, अनि हर्पिक, मोटरसाइकलका पार्ट्स, गाडीका टायर, टायरमा आधी कर आधी ऊ।
प्रत्येकमा कर लाग्छ नि झन्। कर बिनाको त केही छँदै छैन।
सुन्नु अब ल भन्नुहोस्, अब गाडीको सङ्ख्या कति? तपाईँ देख्नुहुन्छ एक लटमा 10,000 हुन्छ होइन? 7-7वटा प्रदेशमा दर्ता हुन्छन्, पहिला जिल्लै के अञ्चलै पछि दर्ता भएका छन्, बागमती, लुम्बिनी, नारायणी, नायक ख, बा ख, बा बा छ ख, यसरी भएको। अब यी सबै गाडीहरू एकै ठाउँ राख्नुहोस्, 15 लाख हुन्छ। 15 लाखवटा गाडीका टायर सरदर 6 चक्काको हिसाब गर्नुहोस्, 6 चक्का 15 चक्का 90 लाख भयो। 2-2 वर्ष फेर्नुपर्छ, एक वर्ष 45 लाखवटा त टायर चाहियो।
एउटा टायरको सरदर 7,000 पर्छ कर भनेर राख्नुहोस्, कति हुन्छ? 45 साता,
45 7 7 5 35,
45 साता भने पछाडि ती सब 7 पञ्चे 50 होइन,
5 3 7 चौको 28, 28मा 3 31, 3 1।
45 लाख इन्टु साता भने 350मा 25 घटाउने त हो नि, 325, 32 अरब 50 करोड आउँछ। 7,000 हिसाब गरौँ भने पनि 7,000ले पुग्दैन, आधी हो कर। 10-15 हजार रुपियाँ पैसा त फाइदा हुन्छ भनेर त्यो इन्डियामा किनेर वारी ल्याउने मान्छेले पारीबाटै किनेर आउँछ। इन्डियाबाट यहाँ ल्याउँदाखेरि 5-6 हजार सस्तोमा पाउने भयो पछाडि अर्काले वा इन्डियाबाट लिएर आएको टायर घुमाएर लिएर आएर यहाँ दिन्छन् भने 10-15 हजार कर छ, त्यही करको छुट पाएको त हो नि त्यसले, नाफा सस्तो भएको भने। अलिकति त पसलेको नाफा 2-5 हजार 8-10 हजार रुपियाँ कर हो त्यो। त्यो कर हिसाब गरौँ, हामीले साना ठुला गाडी गरेर सरदर 7,000 भन्यौँ, 30-32 अरब रुपियाँ पैसा आउँछ। अब मोबिल त्यस्तै छ, अब पार्ट्सहरू भयो, गियरबक्स चाहिएला, कतिवटा नाम मलाई थाहा नै हुँदैन, मोटरसाइकलको भाइजर चाहिएला, मोटरसाइकलका टायर त्यतिकै चाहिएला, हेलमेट त्यतिकै चाहिएला, कतिखेर कसले कति किन्ने हो, ब्रेक सु फेर्नु पऱ्यो, क्लच प्लेट फेर्नु पऱ्यो, चेन स्पोकेट फेर्नु पऱ्यो, डाङडाङ डुङडुङ काच्यो के भनेदेखि अन्य बाहिरी खोलबोक्रो फेर्नु पऱ्यो, कहिले सिसा फुट्छ कहिले के गर्छ त्यो तिर्नु पऱ्यो।
सबै चाहियो।
सबै क्रस बोर्डर हुन्, भन्सार प्लस भ्याट लाग्छ, आधी सरो कर हो त्यो जम्मै होइन, कर हो नि सबै। व्यापार भएकोमा व्यापारको नाफा कटाएर राख्ने हो भने पनि झन्डै झन्डै 50% त कर भयो भएन। भने पछाडि कतिको आउँछ, कतिको 22.5 लाखवटा टायरको मूल्य चाहिँ राज्यलाई कर हो 75-45 लाखमा वर्षै पछि है। हामीले फेरिया देखाएको छौँ। ठुला मालवाहक गाडी ती 12 चक्के 10 चक्केहरूले त वर्षै पछि फेर्नुपर्छ जम्मै सेट पर्दैन, बिचमा रिसोलिङ पनि गर्छ,
पर
त्यो छ। गाडी किनेर ल्याउँदाखेरिको नयाँ गाडीको थाहा छँदैछ, इँटा सिटा अनि ढुङ्गा गिटी बालुवा निकाल्नेहरूका कर, घरबाल कर, सम्पत्ति कर, वडै पछिमा गएर तिर्ने सिफारिस लिने कर, यो कर, अनि सडक रिन्यू गर्ने कर, लाइन लगाए मान्छे देखिन्छ 30-40 लाख 50 लाख मान्छेहरूसँग। यी भयो जम्मै गाडीमा चलाउने मान्छेसँग भन्दा बढी लाइसेन्स छैन। लाइसेन्स कति 50 लाख मान्छेसँग छ,
होला, त्योभन्दा बढी नै होला।
दिनको 4 रुपियाँ तिर्छ त्यसले, 50 लाख इन्टु 4 भने कति?
50 इन्टु 50 200, 50 इन्टु 4 200
2 करोड भने 2 करोड भयो होइन, 200 लाख भने 2 करोड होइन।
हो।
दिनको 2 करोड त लाइसेन्सवालाले मात्रै तिर्छ, एक मुष्ट पहिल्यै तिर्छ होइन, प्रिपेडमै तिर्छ होइन। नयाँ पुरानोले छोड्दा नयाँ थपिँदै आउँछ, झन् बढी थपिन्छ दैनिक। कोही पैसा 600 करोडभन्दा बढी तिर्छ जनताले कर दिनको। चुरोटमा 16 करोड, रक्सीमा 36 करोड, पेट्रोलियम पदार्थमा 36 करोड, के 30 करोड, गाडी घोडामा 45 करोड, मालपोतमा तपाईँको झनै दिनको 100 करोड, दिनको 100 करोड मालपोत कार्यालयबाट
दैनिक।
दैनिक। 384 करोड भने पछाडि कति? अब 6743 इन्टु 20 लाख तिर्छन्। अब त्यसलाई भाग गर्नुहोस् 365ले, 6753 इन्टु 20 लाख भागा 365, त्यो दैनिक वडाहरूले उठाउने कर। बैङ्कहरूले दिनको 50 करोड, नत्र पुग्दैन खरब, 1.5 खरबभन्दा बढी तिर्छन् बैङ्क तथा वित्तीय संस्थाले। कर्मचारीहरूले दिनको 33 करोड, कहाँ 33 करोड, अहिले तपाईँको एक खरबभन्दा माथि तिर्छन्, 35देखि 40 करोड दिनको। त्यति नतिरिकन खरब हुन्छ। सञ्चार क्षेत्र
अहिले त युट्युबरहरूले नि यहाँ तिर्छन्।
युट्युबरहरूले दिनको 42 करोड, त्यो युट्युबर भनेको टेलिभिजन, टेलिफोन, सञ्चार जगत, सञ्चार मन्त्रालय 40देखि 45 करोड तिर्छ दिनको, एक दिनको।
कहाँ जान्छ यति धेरै पैसा त्यसो भए?
सरकारका त 300 करोड नि पुग्दैन, 600 करोड उठ्छ। 638 करोड हिसाब गर्दै थिएँ बिर्सिया छोड्दाखेरि नि मैले सँगैसँग जोडेर 638 करोड राजस्व दिनको।
राजस्व त वर्षभर कति राजस्व उठ्छ?
वर्षभरि 1190 अरब
1190 अरब दिनको चाहिँ
अरब, दिनको 600 करोड भने 6 अरब।
त्यसरी कसरी हिसाब मिल्यो त? दिनको 6 अरब।
जनताले 6.5 अरब तिर्छ भने 25 खरब, सरकार कहाँ 12 खरबभन्दा पनि 12 खरबभन्दा अलिक कम पुग्छ क्या,
ए
आधी चट
भ्रष्टाचार यो बिचको चाहिँ खाने भयो नि। त्यसो भए नेताहरूले कर्मचारीले
खाए मिलाई खाऊ सक्यो।
आधी मात्रै देखाउने भयो।
अनि अब यो कुराहरूको हामीले तथ्यपरक निकालेर देखाएर घरा चाहिने तपाईँको भाँडा बर्तनदेखि लिएर लुगा छ नि लुगा, यो कपडा। अब मलाई भन्नुहोस् है, सरकारले हरेक वर्ष यसपालि दसैँमा तिहारका सामग्रीहरू आउँदाखेरि विद्युतीय सामग्रीहरू 45 अरबको आयात भयो भनेर भन्छ। 45 अरबको विद्युतीय सामानहरू चाइनाबाट आयात गरियो, दसैँ तिहारलाई आयात भए भनौँ, 4500 अरब 45 अरबको भनौँ भने उसले लिएको 45 अरब हो कर। 45 अरबको उसले कति कर लिने भयो? 45 अरबको आयात भयो भने पछाडि यो चाहिँ उसका राजस्व तिरे पछाडि 40% भन्सार तिरो, 13% भ्याट तिरो, 58% 60%, 30 अरब भन्सार उसले लिएको आधारमा 45 अरबको आयात भयो भने, बुझ्नु भएन? आयात भयो त्यति भने। अर्को तपाईँले दसैँमा विदेशी मदिराबाट 6 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भएको होइन, अर्थ मन्त्रालयको के अध्यागमन विभागको र भन्सार विभागले जानकारी गराएको छ। विदेशी रक्सीहरूबाट रु 6 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भयो भन्छ समाचार। 6 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भयो दसैँमा मात्रै भने रक्सीको चाहिँ कति पर्यो? भन्सार मात्रै त्यति असुल गरौँ भनेपछि
रक्सीको कति पर्नु भयो त्यसो?
आफै अब हिसाब गरौँ न कति पर्ने छ रक्सीको। अनि त्यो सबका सब देखाएर ल्याए
ल्याएनन्।
रक्सी नेपालमै बन्छन् बियरहरू, टुबर्ग, गोर्खा, गोर्खा स्ट्रिङ विभिन्न छन् नि। दिनको 10 लाख बोतल बिक्री हुन्छ, एक बोतलमा 200 रुपियाँ कर छ,
200 रुपियाँ त मूल्य
कर 200 रुपियाँ।
एउटा बोतलमा।
अनि के त नि पुन्टेको हिसाब गरे, पुन्टे तिनटाको बल्ल 400 रुपियाँ लाग्छ कर।
होइन, सानोवाला त 200मा पाउँछ नि त।
हो त्यो पाउँछ, 3 बोतलको 1 लिटर हुन्छ, 1 लिटरको 400 पर्छ कर।
त्यो त साउजीलाई तिरेको भयो नि त, सबै राज्यलाई तिरेको कर भयो त। प्रत्येक बोतलमा, प्रत्येक बोतलमा
को साउदीलाई दिए? हो ए भाइलाई यही हिसाब थाहा भएन। 1 लिटरको 400, 1 लिटरको कर 402 रुपियाँ पर्छ
कर रक्सीमा,
बियरमा।
बियरमा।
अनि 1 लिटरको 400 भयो। पुन्टे तिनवटा खाएपछि 400 दिन्छ 2 रुपियाँ होइन? पुन्टे खानेले तिनवटा खाए पछाडि 400 कर तिर्ने, तिनवटा पुन्टे खानेले 500 पैसा तिर्छ, जम्मा कति तिर्छ? 600 तिर्छ होला होइन? 500-600 रुपियाँ पैसा पसललाई तिर्छ। 600 तिर्दाखेरि उत्पादन बोतल नाफा होट साउजीलाई पैसा 200 रुपियाँ, सरकारलाई 400 रुपियाँ। 3 भागको 2 भाग कर हो, 1 भाग साउ र बेच्नेलाई हो,
सरकारलाई 400,
उसलाई लगानीकर्तालाई 200,
प्रत्येक बोतलमा 400 रुपियाँ कर।
345 रुपियाँ प्रति लिटर अन्तशुल्क बियरको। बजेटमै आउँछ यो, बजेटमै। अब यो बजेट तो छ भन्ने कुरो सुन्दैन, पत्याउँदैन भाइले भने जस्तो। 200 रुपियाँ पुन्टे बियर दिन्छ, कसरी 200 कर पर्छ भन्छ मान्छे,
मलाई पनि त्यही कन्फ्युज भयो क्या ठ्याक्कै।
कन्फ्युज हुन्छ। 3 बोतल खाएपछि 400 रुपियाँ कर, 3 बोतलको कति तिर्यो, बाँकी पसलेको नाफा, कम्पनीको बोतलको जम्मै पैसा त्यो 600 रुपियाँ दिन्छ होला।
तर हामीले त 200 मात्रै तिर्छौँ नि त भने क्या हो।
एक बोतलको 200 तिर्यो होइन, अनि 3 बोतलको तिर्नु पऱ्यो नि त 400 कर जानलाई, अझ पुग्दैन।
तर हामीले दुइटै एउटै बोतल मात्रै खायौँ भने
अनि मैले 600को र 200को त्यो पुन्टे र घ्याम्पे दुईटालाई जोडेर एभरेज भने हो नि त।
ए एउटा ठुलोवाला एउटा सानो,
एउटा पुन्टे र एउटा अब ठुलो जोडे पछाडि 1 लिटर भयो, 402 रुपियाँ पऱ्यो।
एउटाले सानै मात्रै खायो भने
सानो खानेले 3 बोतल खान्छ नि त बाबु,
तिनवटा खान्छ।
अब खानेले कति खान्छ खान्छ, हामीले भन्न खोज्यो नि ठुलो 1 बोतल खाने र सानो ठुलो 2 बोतल खानु र सानो 4 बोतल खानु उस्तै होइन।
यो अलि रोचक कुरा भयो क्या, अलि ठ्याक्कै कसैले नपत्याउने जस्तो देखियो ठ्याक्कै।
पत्याउनु कसरी पत्याउने भने
200को बियर किनेर खाएर या 200को तिनै बोतल खायो भने नि 600 भयो।
600 रुपियाँ तिर्छ उसले, 400 रुपियाँ चाहिँ कर हो
600 तिर्यो तर 400 राज्यलाई, एउटै खायो भने चाहिँ परेन हैन।
राज्यलाई। एउटै खाँदा नि परिगयो नि, एउटामा 200 रुपियाँमा तिमीले खायो होइन, 300 ml हुन्छ होइन, 400को भने 40 रुपियाँ भयो 100मा, 4 तिया 12, 120 रुपियाँ कर हो क्या। 3 भाग लाऊ न, 3 भाग लाऊ होइन, अनि 2 भाग सरकारलाई, 1 भाग चाहिँ कम्पनीलाई। थाहा भयो अब भयो।
जस्तो यो अलि विषयान्तर भयो, अब अन्तमा जाँदा जाँदै जस्तो बालेन शाहले संसद किन छलिराखेका छन् ठ्याक्कै भन्नुहोस्, किन जवाबदेही छैनन् संसदप्रति, या राजसभाका सांसदहरू प्रश्नदेखि किन भागिराखेका छन् भन्नु त, यसको भित्री कारण के हो?
अब यस्तो छ, पहिलो कुरा यतिखेरको यो अवस्थामा चाहिँ देश एकचोटि जर्जर अवस्थाबाट रासोपाको जिम्मामा आएको छ। रासोपा स्वयंले सोचेभन्दा बढी होइन, पेटभरि खायो भने होइन पुर्दे लिएर आएर डुबाइदिए होइन, बियर कति खान्छस् खा भनेर लिएर गयो, घ्याम्पैभित्र हालिदिए जनताले होइन, घ्याम्पैभित्र हालिदिए।
घ्याम्पाई।
गिलासा हालेर दिएको भए मिलाई मिलाई खान्थे, शब्द बोली बोली लान्थे होइन, कति खान्छस् खा डुबेरै खा भनेर घ्वापै घ्याम्पा हालिदिए, त्यति खा भनेर।
ओहो, जति मन लाग्छ त्यति खा भने।
अर्थात् जनताले उनीहरूलाई थेगी नसक्नु बहुमत दिए, जवाफ दिने ठाउँ भएन।
ओहो।
किन अर्काले सुन्नुहोस् होइन, पढ्न त्यो होइन, तपाईँलाई कुरो अलिकता नघुमाउनुहोस्, खाने भनेर घुस खाने कुरो गरे होइन।
अलि फेरि पनि खान पाए हुन्थ्यो भने जस्तो भएन।
जनताले के गर्ने भने सुन्नुहोस् है, जनताले यिनीहरूलाई कसरी जिम्मा दिए भने नि, जनतासँग हामीसँग बहुमत थिएन होइन, हामीसँग 2/3 थिएन, हामीले काम गर्न सकेनौँ, गर्दा गर्दै भ्याइएन होइन, कानुन अभाव थियो भनेर दोष दिने हाल्ने ठाउँ नै बाँकी नराखेर घरलप्पै लिएर गएर हालिदिए कि यिनीहरूलाई होइन।
होइन, घुस होइन, मैले त्यो भने होइन।
सरकार त्यति स्पष्ट र त्यति शक्तिशाली बनाइदिए जनताले। त्यो जनताले त्यसरी हालिदिए पछाडि 52 लाख भोट हालिदियो होला, अरूलाई 48 लाख, उनीहरूलाई 52 लाख भोट हो होइन, 1 करोड 4 लाख भोटमा
हो।
भनेपछि 52 लाख भोट हालिदियो जनताले सर्लक्क लिएर गएर। अब सरकारमा गइसके पछाडि एक नयाँ, दोस्रो अनुभव कम, तेस्रो दस्तरी होइन, अन्त नहटाएको, बिग्रिएको, भत्किएको, कुचिएको, केही गर्ला आश लाग्दो, आशा लाग्दो, भरोसा भएको, उठाउनै पर्ने जम्मै भए क्या त्यहाँ, जोगाउनु पर्ने
अन्त काम नलागेका पनि आए नि, पद नपाएकाहरू,
जम्मै कामला होइन, आशा लाग्दो पनि आयो, पत्रु पनि आयो, कामै नलाग्ने पनि आयो, फिल्टर गर्न पनि आयो, आयात गर्न पनि आयो, सुधार्नै पर्ने पनि आयो, आफै सुध्रेको पनि छ होइन।
कामै नलाग्ने पनि आए।
पत्रकारबाट आयो, ब्युरोक्राट्सबाट आयो, एमालेबाट आयो, माओवादीबाट आयो, काङ्ग्रेसबाट आयो, अभियानबाट आयो, अनि अरू पार्टीले बहिष्कार गरे आयो, लोभी आयो, पापी आयो, गर्छु भन्ने आयो, लड्छु भन्ने आयो। अब यो जम्मैलाई एकै ठाउँमा एक आफैलाई त्यसलाई एकाग्र, एक्लो र बलियो रासोपा बनाउनु एउटा चुनौतीपूर्ण कुरो रह्यो। दोस्रो, आफै भुइँ खुट्टा आफै जान्ने, मभन्दा जान्ने कोही छैन भन्ने खाले रासोपाको टिकट लिएर गएर युट्युबमा आएर बोल्न थाले, म जस्तै रासोपाले टिकट दियो, चुनाव जनताले भोट दियो होइन, जाने केही छैन, मभन्दा जान्ने अर्को छैन भन्छ, त्यो पनि भयो। त्यसलाई नि ब्यालेन्समा लाउनु पर्यो। जाने केही छैन भनेको उसले बोल्न नजाने भने होइन, उसले राज्य सञ्चालन बारेमा एउटा पनि उसको आफ्नो पीडा जे छ, गाडी चलाउने छ भने उसले गाडीको समस्या मात्रै देखेको छ होइन, गाडीलाई राम्रो गर्दै लाँदाखेरि पेसेन्जरलाई मार पर्छ भन्ने कुरो देखाएको छैन नि। भने पछाडि बहुआयामिक रूपमा उनीहरूको कार्यकर्ताहरूलाई बनाउनु पर्ने छ, त्यो बनेका छैनन्, त्यो बनाउनलाई चुनौतीपूर्ण कुरो छ। त्यसको लागि बोल्न थाले पछाडि फेरि जनताले एउटा सानो शब्द बोल्ने बित्तिकै भाइरल भइहाल्छ। यी भाइरल भएर आएकाहरूको अनि सामाजिक सञ्जालबाट आएको मान्छे सामाजिक सञ्जालबाट जानलाई घन्टा मिनट पनि लाग्दैन।
होइन, संसदमा हङ्गामा भयो क्या, संसदमा झन्डै हानाहान होला जस्तो भयो अस्ति देख्नुभयो नि तपाईँले।
अनि सुन्नुहोस्, त्यो त गरिहाल्छ नि, त्यो त बाँदर लड्ने ठाउँमा आएका फैँहरू भनेर मैले भनिसकेको छु, त्यसको छोडिदिनु न।
माका फुइँ बाँदरहरू भन्ने तपाईँले सांसदलाई भने
तपाईँ त्यो बाँदर अनि अस्तिको दिन जुन दिन जे गतिविधि गर्छन् त्यही भन्ने हो,
त्यो दिन बाँदरको जस्तो भयो त्यसो भए।
बाँदर जस्तो होइन त त्यो। तपाईँ हामीले तिनीहरूको त्यो बाजिया झगडा गरेर हेर्न पठाएको त्यहाँ तलब दिएर भत्ता दिएर,
हो हो।
अनि भत्ता र तलब खाएको मान्छेले त्यो सडकमा बस्ने 15 गर्ने हल्ला जस्तो हल्ला गर्न थाले पछाडि त्यसलाई बाँदर नभनेर कसलाई भन्छ?
तर सत्तापक्ष दादागिरी गरेर अगाडि बढ्यो क्या, पेलेरै अगाडि बढ्यो, प्रतिपक्षलाई वास्तै गरेन, बेवास्ता गर्यो।
बढ्छ बढ्छ, त्यो त बढ्छ, त्यो छोडिदिनु न, अर्काले भन्न दिनुहोस्।
हर्कलाई चित्त बुझ्छ त त्यस्तो गरेको?
नबुझे घोप्टो परेर रुनी
रुन्छन् कि त्यहाँ देख्नु भएन हर्क साम्पाङ कसरी प्रस्तुत भइरहेछ,
भुनभुनिया त देखाएको छु त मैले होइन। यस्ता तिनीहरू त्यति छोडिदिनुहोस्, यी कुरा छोडिदिनुहोस्।
उनी शानदार तरिकाले प्रस्तुत भइरहेछ संसद।
भोलि प्रश्न कसरी उठाउँदै जान्छन्, प्रस्तुत कस्तो ल्याउँछन् त्यस हामी त त्यो मुख छाडिसके पछाडि नि त्यसलाई त त्यो छ नि बाँदरभन्दा पनि तलको घटियाको व्यवहार गर्ने हो के, चाहे रासोपाको होस् चाहे जुनसुकै पार्टीको होस् चाहे काङ्ग्रेसको होस्।
होइन, पेलेरै जान मिल्छ भने यसरी। तर काङ्ग्रेस एमाले माओवादीले गर्ने भन्दा के फरक भयो भन्नु त संसदमा?
हो, त्यही भएको हुनाले अहिले हिजोकाले जस्तै गतिविधि गर्ने सबैलाई माका फुइने भन्ने हो क्या।
अनि रासोपालाई चाहिँ ठिक भन्ने
कसरी भन्छ रासोपाको म एक एक आऊ भन्ने मान्छेलाई मैले के भनेको छु, त्यो चाहिँ हो त्यो सिङ्गल सिङ्गल आऊ भन्ने माका फुइँ होइन त, फुर्ती गरे होइन माका फुइँ हो नि, जम्मैलाई भन्दैछु त म।
हो, सिङ्गल सिङ्गल आऊ भने क्या, त्यो पनि हो। त्यसो भए हर्क मात्रै होइन, अरू सबै हुने त्यहाँभित्र रहिलो गर्ने सबै।
मैले तपाईँलाई अस्ति भने नि, म जुन दिन त्यो झगडा गरेँ नि नीति तथा कार्यक्रमको झगडा गरेको दिनलाई माका फुइँ, भोलिपल्ट सदनमा प्रश्न उठाउँदाखेरि सौहार्दपूर्ण तरिकाले सबै कुराहरू राखेँ नि त।
हो हो।
मलाई नीति तथा कार्यक्रमको यो बुँदा मन परेन, यो हुनुपर्थ्यो होइन, विरोध पनि गरेको छ त, तर झगडा गरे होइन नि।
यो हुनु पर्थ्यो।
चाहिए त्यो दिन त मेरो सांसद भइगयो नि, त्यो दिन त सांसद भइगयो नि।
अघिल्लो दिन मात्रै मागा भयो,
बाँदर मागा भुइँ अघिल्लो दिनको बाघा भुइँ, भोलिपल्टको सभासद क्या व्यक्ति त्यही हो।
एउटै व्यक्ति दुईटा रूप।
त्यो तल बसेर प्रधानमन्त्रीको राजीनामा गर्ने माग्दै गर्ने व्यक्ति भने हर्कत साम्पाङ माका फुइँ,
पछिल्लो दिनको हर्क साम्पाङ सांसद।
अनि भोलिपल्ट पोडियममा गएर आफ्ना कुरा राख्ने हर्क साम्पाङ धरानको सांसद।
चाहिएको धरानको सांसद पछिल्लो दिनको हो, पछिल्लो दिनको हर्कत साम्पाङ चाहिएको होइन।
हामीलाई धरानको सांसद चाहिए, पहिलो दिन हर्कत साम्पाङ हामीलाई चाहिए होइन, हामीलाई हर्क साम्पाङ चाहिए।
खगेन्द्र सुनारलाई के भन्ने त्यसो भए अघिल्लो दिनको खगेन्द्र सुनारलाई?
त्यो अहिले भयो मागा फुइँ भनिसकेपछि सिद्धिको नि, त्यो जम्मैलाई एउटै डाला हालेको छु त मैले, 275 हालेको छु नि, प्रधानमन्त्री शुद्ध पर्छन् त्यसा, संसदको सदस्य होइनन् उनी चाहिँ 275 भएपछि सबै संसदलाई भनिसके पछाडि उनले जिम्मेवारी लिनु पर्दैन।
प्रधानमन्त्री पनि हो।
हाम्रो संसदले बेइज्जत गर्यो भने, अन्तर्राष्ट्रिय बेइज्जत भयो भने भाइको र मेरो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
होइन, प्रधानमन्त्री भाग्न मिल्छ यसरी?
सुन्नु सुन्नु त, भाइको र मेरो हुन्छ कि हुँदैन?
हुन्छ।
हाम्रो नेपालको सांसदमा यस्तो नराम्रो गतिविधि भयो, विश्वभरि हाम्रो नाक खुम्चिँदै खुम्चिँदैन हो, खुम्चिन्छ भने पछाडि 275 भन्नु परेन त्यहाँभित्रकोलाई।
हो, खुम्चिन्छ। हो
त्यहाँ प्रधानमन्त्री परुन् कि गृहमन्त्री परुन्, सञ्चार मन्त्री परुन् कि मेरै काका परुन्, त्यहाँ रवि लामिछाने पनि पर्छन्, ऊ बुढा भएका सबैभन्दा जेठा सांसद अर्जुन नरसिंह केसी पनि पर्छन्।
हो हो हो। तर उहाँले त रचनात्मक ढङ्गले प्रश्न, अघिल्लो दिन पनि उहाँले संसद अवरोध गर्नुहुन्न भन्नुभयो क्या उहाँले।
ठिक छ, त्यो गर्नु पर्दैन, यो विधि विधान छ भने नि हो, त्यो भन्ने मेरो सांसद होइन, सिङ्गल सिङ्गल आऊ भन्ने माका फुइँ, राजीनामा ले भन्ने हर्कत साम्पाङ होइन, नीति तथा कार्यक्रममा होइन यही कुराहरू आएनन्, सुकुम्बासीको बस्तीको के गर्ने भन्ने प्रश्न उठाउने हर्क साम्पाङ मेरो सांसद।
हो। राजीनामा माग्ने। तर प्रश्न कहाँनिर हो भने त्यो दिनको कुरामा सत्तापक्ष बलियो छ, प्रतिपक्षको विरोध औचित्यहीन छ, किनकि नियमावलीमा नै प्रधानमन्त्रीले आफू उपस्थित नहुँदा अर्को व्यक्तिलाई दिन मिल्ने व्यवस्था छ।
पाइन्छ।
किनकि हो औचित्यहीन छ त्यो दिनको विरोध, तर संसदीय मर्यादा त हुन्छ नि हैन?
या सुन्नुहोस् न, अब म लास्ट एउटा कुरा गरिदिन्छु है। सुन्नुहोस् न, म लास्ट सुन्नु, म लास्ट एउटा कुरा गरिदिन्छु।
प्रधानमन्त्री गैर जिम्मेवार त बन्नुभयो नि। हो, जाँदा जाँदै भन्नुहोस् ठ्याक्कै।
सुन्नुहोस् न, मैले के भनिदिनु पर्यो भने बालेन्द्र शाहले यो सन्नाटा होइन, मैले त तपाईँहरूलाई भनेको छु नि त, मलाई भन्न बाँकी राखेको छु र सन्नाटा भनेको छु कि उसलाई। अब बोल्दैन त सन्नाटा त हो नि होइन। सन्नाटा यसरी सन्नाटा उसले सन्नाटाको पगरी गुथ्न पाउने छैनन्, पाउँदैनन्।
पाउँदैन।
जवाबदेहिता हुन्छ, उनले जवाब दिनुपर्छ, पर्छ नै होइन। अनि अर्को नोबेल शान्ति पुरस्कार भनेर मागिसकेँ मैले, नबोले हुनाले। र पनि म के भन्छु भने एकचोटि आएर एक पेजको अथवा सन्देशै पठाइदिए नि हुन्छ,
हो, फेसबुकैमा लेखे नि पुग्यो होला।
पर्दैन, फेसबुकमा लेख्न पाइँदैन। फेसबुक हाम्रो संसद होइन, होइन, फेसबुकले देश चल्दैन, त्यस्तो फेसबुकले चल्दैन।
हो हो, तर उहाँ जम्मै फेसबुकबाट चल्दैन
संविधानको किताब हो मोबाइल
होइन, तर उहाँले त्यही प्रयोग गर्नुभयो क्या फेसबुक।
होइन। हामीसँग त संविधान सुन्नु, संविधान र उप जानकारी पो हाम्रो मोबाइलमा आउँछ त।
हो।
चाहियो के? उनले एक पेज मात्रै लेखेर पठाइदिने हुन्छ, भोलि फेरि स्वर्णिम मोबाइललाई बोल्ने गरी म प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा 30-35 वर्षको लाउँ लाउँ खाउँ खाउँ भनेर साथीभाइसँग रमाउने बेला राज्यको यति ठुलो जिम्मेवारी बोकेको छु। मेरो मातहतमा 42वटा भन्दा बढी निकायहरू छन्, त्यसको साँच्चीकै तिनले काम गरे निगरानी गर्नु छ। त्यसकारण सरकारका तर्फबाट मैले नभ्याएको हुनाले जवाब दिनलाई मैले स्वर्णिमजी पठाइदिएको छु, त्यहाँ सुन्दै गर्नुहोस्। तपाईँहरूका प्रश्न सरकारको तर्फबाट स्वर्णिमले भन्छन्, आन्सर दिन्छन्। म यो 42वटाको टियु हेर्नु छ, कुलपति मै हो, गृह हेर्नु छ मै हो, राष्ट्रिय अनुसन्धान हेर्नु छ चिफ मै हो, राम्रो काम गरे गरेन त्यसलाई नै अनुगमन गर्नु छ, कसरी सुधार लाने छलफल गर्नु छ।
मै हो, म व्यस्त छु भन्नु पर्यो।
म अहिले 42वटा सेक्टरको रुटिङ बनाएर बस्दाखेरि अहिले राष्ट्रपतिले भाषण गरे पनि सुन्न भ्याइन, व्यस्त छु म, त्यो व्यस्तताले गर्दा भ्याइन।
म व्यस्त छु भन्नु
यो सबै च्यानल मिलाइसके पछाडि आएर कति गफ गर्ने गरौँला
पर्यो।
होइन, नभए तपाईँहरूलाई चित्त बुझ्ने गरी म जवाफ दिउँला। क्यार क्यार गरेर नगराउनुहोस्, अहिले काम गर्नु दिनुहोस्, एकछिन त डिस्टर्ब नगर्नुहोस्, परीक्षा आइरहेछ, जाँचभरि त आज शान्तिले पढ्न दिनुहोस् भनेर पठाइदिए भइहाल्यो नि, पाइन्छ।
यति भने पछाडि रासोपा के अरे अरू प्रतिपक्षले चित्त नबुझाए पनि जनता चाहिँ बुझाउँथे चित्त।
जनताले चित्त बुझाउने होइन, प्रतिपक्षले नै बुझाउनु पर्छ।
उनीहरू त बुझाउने कुरै भएन नि।
कस्तो कुरो, सरकारलाई सोधे प्रश्न सरकारले जवाफ दिए पछाडि अनुहार र मुखै चाहिन्छ।
ओके।